सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
नेपालको नम्बर 1 रियालिटी सो नेपाल आइडलमा अब मात्र 10 जना प्रतिस्पर्धीहरू बाँकी रहेका छन्। यी 10 जना प्रतिस्पर्धीले बिहिबार प्रसारण भएको एपिसोडमा आफ्नो प्रस्तुति दिएका थिए। यो एपिसोडमा अतिथि जजको रूपमा हेमन्त राणा पनि आएका थिए। बिहिबार प्रसारण भएको एपिसोडमा 10 जना प्रतिस्पर्धी मध्ये मिनराज पौडेलले आफ्नो खराब स्वास्थ्यको कारण गीत गाउन सकेनन् भने अन्यले दमदार प्रस्तुति दिँदै दर्शक र जजहरूको मन जित्ने प्रयास गरेका थिए। तर बुटवलका अमित बरालले पन्छी स्वदेश फर्केर आऊ भन्ने गीत गाउँदा नेपाल आइडलको माहौल एकाएक भावुक बनेको थियो। विदेशमा रहेका नेपालीको पीडा बोकेको यो गीत अमितले गाउँदा नेपाल आइडल हेर्ने सम्पूर्ण दर्शक तथा जजहरूको आँखा रसाएको थियो। तर जज इन्दिरा जोशी भने अमितले गीत सुरु गरेदेखि नै निकै इमोसनल हुँदै आफ्नो आँखामा आँसु थाम्न सकिनन् र मञ्चमै रोएकी थिइन्। बारम्बार आँखाबाट आँसु झरेपछि इन्दिरालाई सम्हालिनै गाह्रो भएको थियो। अमितले गीत गाएर सकेपछि इन्दिराले आफ्नो विदेशमा भएको कान्छो भाइलाई सम्झेर रोएको खुलासा गरेकी थिइन्। त्यस्तै अन्य जजहरूले पनि अमितको खुलेरै तारिफ गरेका छन्। यही दमदार प्रस्तुतिको कारण अमितले पर्फर्मर अफ the डेको उपाधि समेत जितेका थिए। यसको मतलब यो हप्ता उनको स्थान नेपाल आइडलमा सुरक्षित नै रहनेछ भने बाँकी मध्ये एकजनाले शुक्रबारको एपिसोडपछि नेपाल आइडल छाड्नेछन्। अमित बरालको प्रस्तुति तपाईलाई कस्तो लाग्यो अनि यो हप्ता नेपाल आइडलबाट खराब स्वास्थ्यको कारण गीत गाउन नसकेका मिनराज पौडेल आउट हुन्छन् वा अन्य प्रतियोगी आउट हुन्छन्? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।